सर, तपाईँलाई एउटा कुरा है, दुःख दिएकोमा चाहिँ सरी है।
पुलिसहरू रहेछ।
है, मलाई दुःख दिन मन लाग्दैन, तर सरहरू लिन आउनुभएको छ मलाई।
What's up guys, welcome back to my channel which is Fire. Alright guys, यो चाहिँ अब आज अलि सिरियस भिडियो आएको छ है। साकार चाहिँ अरेस्टेड भयो भन्ने कुरा सुनिरहेको थिएँ। त्यो सुन्दा साथ होइन अब के भएछ भनेर होइन मेरो त्यो कान ठाडो भइहाल्यो क्या। अनि पुरै हेर्न थालेँ होइन त्यहाँ, अनि युट्युबमा उसले भिडियो हालेर चाहिँ होइन जुन चाहिँ लाइभमा, अनि खै नेपाल नबस्ने रे, अनि पुलिसहरूको गाडीमा छ के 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 भइरहेछ अरे। So I wanna check the video out guys होइन, मैले हेरेको छैन के हो कसो, फुल भिडियो हेरौँ। आर्टिस्टहरूसँग त्यो पुलिसको कुरा जोड्यो कि होइन मलाई कस्तो कस्तो लाग्छ क्या। जे जसो भए पनि साकार पनि एउटा आर्टिस्टै हो होइन, अनि त्यसै थुनेर लग्न भयो भने चाहिँ मलाई त्यो एकदम मन पर्दैन क्या। आर्टिस्टलाई थुन्ने काम त गर्दैन भने होइन, अब साकारले नै केही नराम्रो गरेको छ भने त अब थुन्न नि पर्यो होइन, त्यसै बोल्दैमा थुन्न चाहिँ पाइँदैन क्या। अनि सारो टु विक्रम खनाल होइन, उसले गरेर मैले होइन यो टपिकको बारेमा थाहा पाएको थिएँ। So we gonna check it out, के भएछ त साँच्चै हेरौँ न त होइन। दुइटा भिडियो छ, दुइटै मैले लगातार हेर्छु, then we gonna see what's up. साँच्चै के भएछ चाहिँ होइन अनि थाहा हुन्छ क्या। सुरु गरौँ न त है त।
Final live video from Nepal. अब यो भिडियो चाहिँ बोर्डर कटिन्जेलसम्म गर्छु, अनि त्यसपछि त छुन सक्दैन नि त मलाई।
कहाँ जान?
अब लाइफमै गोली हानिदियो भने त के गर्नु होइन, त्योभन्दा कमेडी त केही हुन सक्दैन होइन। तर यो मान्छेहरूले साँच्चै मान्छे मारेछ नि त, थाहा छ नि, 10,000 जना मारेछ यार यिनीहरूले, जङ्गलबाट चन्दा उठाउँदै उठाउँदै यार।
कसले गोली हान्ने?
राजाहरूलाई यिनीहरूले मारे हुनसक्छ, के थाहा यार। त्यही भएर भुटानको राजा मलाई हेल्प गर्नुहोस्, म आउँदैछु है।
कसको राजा?
आज म बोर्डरमा आइपुग्छु, अब तपाईँलाई दुःख दिन म आउँदैछु, सरी।
भुटान जाने हो?
के गर्नु यो भुटानको राजालाई मेसेज, तपाईँहरूले मलाई व्यवस्था केही मिलाइदिनुहोस्।
किन?
मलाई मात्र चाहियो भने एउटा कुरा छ, हजुरहरूको कन्ट्री कार्बन फ्री छ, एउटा मात्रै देश हो संसारभरिको जुनमा कार्बन नेगेटिभ छ। हजुरहरूको 55% ल्यान्ड वन जङ्गलले कभर छ।
वा,
म सिक्न आउँदैछु, नेपाललाई पनि भुटान जस्तो बनाउनु पर्यो सरकार, प्लिज मलाई बोर्डरमा छिर्न दिनु होला है, छिर्न दिनु होला। मलाई यहाँको भ्रष्टाचारीहरूले केस हालेको छ, सेरे तैँले मलाई केस हालेको होइन त, खुल्लम खुल्ला भ्रष्टाचार गरिरहेको छस् यार।
के हाल्यो फेरि? कसले?
तेरो कत्रो ठुलो घर छ मलाई थाहा छ नि, तर केटाहरूको 100वटा घर छ तेरोभन्दा धेरै, त्यही भएर त आँट छ सेरे। त त लुक्नुपर्छ। आज लिल बुद्ध बाटोमा हिँड्यो भने मान्छेले वाह वाह गर्छ।
कसको बारेमा कुरा गरेको छ सागर?
डरपोक एउटाले डरपोक त हो नि। Only fools don't fear, only fools don't fear. देश बनाउनु छ, प्याटो गोली हानिदियो भने के गर्नु? जन लेनन मरेन, बिटल्सको भोकलिस्ट, एउटा अनाडीले गोली हानिदिइसक्दा मरेन जन लेनन। चेगुवाभारालाई मार, के अरे गद्दाफीलाई मारिदियो कसले कसले आएर
त्यो त हो।
ठुल्ठुलो आर्टिस्टहरू सब कन्ट्रोभर्सीमै मरिरहेको छ यार दाइ।
हो कि होइन? बब मार्ली मऱ्यो, जिमी हेन्ड्रिक्स मऱ्यो, म लिल बुद्ध त झन् को हो र भने, लिल बुद्धलाई त प्यात्त केस दिनु मिल्छ यार, कोही होइन।
यम बुद्ध पनि त मऱ्यो कि
त्यही भएर भुटान सरकार प्लिज मलाई हेल्प गर्नुहोस् है। नेपाल मलाई आज झुकेको छ, झुकाइदिउँ नेपाललाई यार, के उठाउने, नेपाल झुकेको छ आज, म उठाउँछु। 12 वर्ष तपस्या गर्न म भुटान आउँदैछु है। भुटान हो एउटा शान्ति भएको देश, हाम्रो देशको अशान्ति खाल्डो धुलोले यति दुःख भएको छ लिल बुद्धलाई, त्यही भएर तपस्या गर्ने अब 12 वर्ष यत्रो लामो दारी जुङ्गा पालेर आउँछु।
12 वर्ष।
मैले भनेको थिएँ नि केटाहरू खतरा हो, दारी जुङ्गा लटा, भुटानमा केटाहरूले जमाएको छ अड्डा।
त
भुटान सरकार please help me because my name is Lil Buddha, I am a rapper, activist, future politician from Nepal. ओ हाम्रो टर्की हेर्नु न, फेरि we are super rich Bhutan सरकार, we are super duper rich, we have 100 houses.
साँच्चै रे भुटान?
Behind us all these houses are ours, 100 houses. सानो संसार housing coming to you life from, but I am about to leave from here. लाइफमै border कट्छु। भुटान सरकार please okay help me.
Bhutan जाने अब?
केस चलि नै रहेछ कि गाइस, चलि नै रहेछ। अब केसेस गोलीमार सक्छस् भने अब बोर्डर कट्नुभन्दा अगाडि लिल बुद्धलाई गोलीमार। Good morning guys.
के यार? Alright guys, मैले फर्स्ट भिडियो देखेँ होइन, त्यो चाहिँ जहाँ चाहिँ उसले भनिरहेको छ नेपालबाटै निस्केर जान्छु रे, अब भुटान जाने। सागरको दिमागमा के के चल्छ यार है, अब हुँदा हुँदा नेपालै नबस्ने रे, अब भुटान जाने रे। मलाई लाग्छ होइन सागरको माइन्ड चाहिँ होइन यस्तो फास्ट चलिरहेको हुन्छ क्या, छिनमा एउटा कुरा गरेर आउँछ, अब अर्को कुरा गर्ने होइन। अब अस्ति भर्खर एल्बम गर्दैछु भन्दै थियो, नयाँ गीतहरू निकाल्दै थियो होइन, अब फेरि गेमिङमा गएको थियो, ट्विच निकालेर गेमिङ वाइबी गेमिङ भनेर होइन पुरै गेमिङमा रहेको थियो। अब फेरि अब भुटान जान्छ अरे, उसलाई फेरि होइन अब केस हालिदिएको छ अरे कि फेरि शेर भनेको को, शेरबहादुर देउबा भनेको कि, त्यो बारेमा चाहिँ मलाई थाहा भएन गाइस। तपाईँहरूलाई त्यो केसको बारेमा के थाहा छ भने मलाई होइन कमेन्टमा गएर लेख्नुहोस् होइन, मलाई पनि जान्नु मन छ कसले केस हान्यो सागरलाई। If you guys know just let me know, किनकि आर्टिस्टलाई अब किन केस हालेको होइन, त्यो बोल्दैमा त्यसै केस हाल्न त पाइँदैन। त्यो हो भने होइन त्यो पोलिटिसियनहरूले त्यो पावरको मिसयुज गरे हो क्या। तर अब के हो मलाई पनि थाहा छैन नि त, म यहाँ बसेर मात्रै त्यसै कराएर हुँदैन। त्यही भएर जसलाई चाहिँ थाहा छ होइन फ्याक्ट्स ट्रुथ के हो तर मलाई कमेन्टमा लेख्नु, त्यसपछि म पनि एजुकेटेड हुन्छु होइन, then I can be sure what I'm talking about. So अहिले चाहिँ मलाई केसको बारेमा त केही थाहा छैन, तर उसले भिडियो हेर्दाखेरि चाहिँ होइन नेपालै बस्दिनँ भनिरहेको छ। साँच्ची नै केसै पऱ्यो भने त अनि एयरपोर्टबाटै जानै दिँदैन नि त होइन। त्यही भएर अब के कुरा गरिरहेको छ थाहा छैन, साकारको दिमागमा के के चलिरहेको हुन्छ क्या, जे पनि भनिदिरहेको हुन्छ। अब कति ट्रुथ हो नै थाहा हुँदैन। तर यार साकार क्या एकदम यार उसलाई हेल्प चाहिँ चाहिएको छ जस्तो लाग्छ क्या मलाई मेन्टल्ली नै होइन। धेरै कुरा सोचे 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 गर्छ जस्तो क्या, म देश बनाउँछु भने अब एक्लैले कहाँ देश बन्छ त साकार, सबैजना मिलेर होइन अगाडि बढ्नुपर्छ भन्ने हुन्छ नि त। सबै कुरा बिस्तारै हुन्छ कि एकैचोटि ए म अब देश बनाउँछु, आजै बनाउँछु, अहिले बनाउँछु, त्यसरी कहाँ हुन्छ यार। साकारले होइन राम्रो कुरा निकालिरहेको छ, देश बनाउनुपर्छ, सबैजना मिलेर बाटो बनाउनुपर्छ, त्यो राम्रो कुरा हो। तर एकैचोटि अब कहाँ हुन्छ त, सागर चाहिँ अहिले बनाउँछु भन्छ यार, त्यस्तो त हुँदैन नि त ब्रो। सागर ब्रोले पनि बुझ्नु पऱ्यो कि होइन सबैजना मिलेर बिस्तारै हामीले सुरु गऱ्यौँ भने त अफकोर्स यो बन्छ नि, 2020मा हामी बनाएर छाड्छौँ नि। अब यस्तो भिडियो देखेर उसको प्यारेन्ट्सहरूलाई झन् के भइरह होला, कस्तो भइरह होला उनीहरूको सिचुएसन यार। आफ्नो छोराले होइन अब यो गर्छु त्यो गर्छु केस हाल्दैछ अब गएर मार्छन् कि भनेर जसलाई पनि एकदम आत्तिहाल्छ नि यार। स्पेसली मम्मीहरू क्या, मम्मीहरूले कति माया गर्छन् यार आफ्नो छोराछोरीहरूलाई। उसको मम्मीले यो भिडियो देखेर के सोचिरहनु भयो होला होइन। Sagar bro you gotta slow down, म चाहिँ त्यही भन्छु, बिस्तारै गर्ने होइन। तिम्रो माइन्ड एकदम क्रिएटिभ छ होइन, ए धेरै कुराहरू आइरहेको छ क्या, त्यसलाई त्यही भएर स्लो डाउन गर्ने, तर काम चाहिँ बिस्तारै गरिराख्ने होइन, तर माइन्डलाई चाहिँ स्लो डाउन गर्नु पर्यो। यो भयो फर्स्ट भिडियो गाइस। अब अर्को भिडियो छ अरे जुन चाहिँ पुलिसको गाडीमा के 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 भइरहेछ, एरेस्ट भयो कि होइन के हो, एक्चुअली भिडियो हेरौँ मजाले, अनि त्यहाँबाट अनि थाहा हुन्छ नि त होइन के साँच्ची नै भएछ। सो हेरौँ न त के भएछ, let's check it out.
या हामी लाइभ गइरहेको, हाम्रो दाईहरू आउनुभयो, स्पेसल मोमेन्ट भयो नि त, त्यही भएर।
Oh live गएर
ल है गाइस, हेरेको छु त।
तिमी अहिले कतिखेर आएको?
के गरिदियो
म आएको त 2-3 दिन भइसक्यो त।
ए यहाँ
म खासमा मेरो इन्डियाको प्रोग्रामहरू हुन लागेको छ, अनि त्यसको लागि तयारीमा छु।
भुटान जान्छ अरे, भुटानको त्यो पर्यटक स्थलतिर पुरै भ्रमण छ भाइको, टुरिस्ट जस्तो होइन, टुरिस्टै हो।
म भुटान जान्छु दाइ अब। ए हो, त्यस्तै त्यस्तै भनौँ न दाइ, अब त्यस्तै हो। ल हेरौँ है त गाइस, किप कमेन्टिङ ओके। यी हाम्रो पुलिस दाईहरूसँग जाँदैछु।
ऊ सरलाई देख।
ए यता सर, सर तपाईँलाई एउटा कुरा है, दुःख दिएकोमा चाहिँ सरी है।
पुलिसहरू रहेछ यार।
दुःख कसैलाई
है मलाई दुःख दिन मन लाग्दैन, तर सरहरू लिन आउनुभएको छ मलाई।
नगर।
मामा हेर्नु है, मामुको चर्ती कला, तपाईँको दिदीको चर्ती कला। यी मेरो मामाले हेर्दै हुनुहुन्छ, उहाँ फेरि उहाँ हो मेरो रियल आमा, मलाई सबै बनाइदिने।
आमालाई भन न, आमालाई।
आमाले त गीत गाएकै मन पर्दैन अरे, देशको कुरा नगर पो भन्छ भने, किन त्यस्तो डरलाग्दो कुरा गर्छस् भन्छ भने।
ए यो देश हाँक्ने, राष्ट्रिय हाँक्ने युवा अहिलेको।
राष्ट्रिय हाँक्ने युवा भन्दै हुनुहुन्छ हाम्रो पुलिस दाइले है।
अनि
भ्रष्टाचारी नेताहरू पनि सुनिराख्नु, भ्रष्टाचारी नेताहरू पनि सुनिराख्नु।
अँ
फलामे तारले रोक्छ त हामीलाई?
रोक्दैन।
रोक्दैन नि होइन। हामी मन अझ मलाई त एकदम
अनि खै ऊ म्युजिसियनहरू चाहिँ कहाँ छ भाइ?
हाम्रो यी ब्यागमा सबै छ, ब्यागमा छ, टुरको सामान लिएरै हिँडेको हामी।
म्युजिकहरू गिटारहरू सब ब्यागमा। कति दिनको टुर हो खास चाहिँ?
हाम्रो इन्डियामा 7-8वटा कन्सर्ट हुन लागेको छ।
अनि बम्सहरूसँग कोअर्डिनेट हुँदैन?
यस्तो छ यहाँ हेर्नु है, मम्सलाई चाहिँ यी यसरी देश विकासको कुरा गरे या घुसियालाई ठोक्नै पर्छ त्यस्तो भने हुन त ठिकै हो मम्मीको कुरा पनि, छोराको टेन्सन त सबैलाई हुन्छ।
अभियसली त्यही भने
तर म चाहिँ भनिरहेको छु मेरो टेन्सन नलिनुहोस्, म चलबल मिलाएर गरिरहेको छु, पैसा पनि कमाइरहेको छु। मान्छेले पनि चाहिँ यी हेर्नु न कतिजनाले हेरिरहेको छन्, हेर्नु त दा, यहाँ हेर्नु न त कतिजनाले हेरिरहेको छन्, हेर्नु त हजारजनाले हेरिरहेको छन् यार,
धेरै धेरै धेरै।
अनि
आज देशले हेरिरहेको छ हेर्नु न। अब आमाले यति गर्दा नि नबुझेपछि अब के गर्नु भन्नु न, अब तपाईँलाई दुःख पुग्नुपर्छ मेरो। अब
त्यो एउटा ऱ्याप्स गीत गाइदियो नि त, ऱ्याप्स।
ऱ्याप्स गीत ल सुन्नु है त।
अँ अँ
काठमाडौँमा चारैतिर फोहोर अनि धुवाँ अनि धुलो,
अँ
कब्जा
भएको जति भत्क्या रोडमा नि धुलो नै धुलो, वर्षै पछि बाटो बन्न रकम उठ्छ ठुलो, तर काम किन नभएको खासमा कसले यहाँ
अँ अँ अँ
अरे
बुझ्यो।
अँ
बच्चेदेखि सुने आउँछ मेलम्चीको पानी, उठे जति पैसा सबै खोइ कसले हो खाने, जसले बोल्न खोज्यो उसलाई घरमै आएर मार्ने, अनि आउँछ त मेलम्चीको पानी।
अँ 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 आऊ आऊ दियो यार, ग्यास यार, गाइस
त्यही भएर अब जनताले सुरु गरौँ कब्जा अनि आउँछ मजा, सुरु गरौँ कब्जा अनि आउँछ मजा।
गाइस यार।
जनताले के त, अब जनताले कब्जा गर्नु पर्यो क्या।
अँ ए
सुरु गरौँ कब्जा अनि आउँछ मजा, सुरु गरौँ कब्जा अनि आउँछ मजा।
मजा मजा राष्ट्रिय हाँक्ने युवा यार भाइ।
Thank you दाइ, thank you so much दाइ, तपाईँले बुझ्नुभयो है, यसरी आमाले बुझिदिनु भयो है। अब सुन्नु है, नेताहरूको ठट्टा, भ्रष्टाचार बढा, तर केटाहरू खतरा, लामो दारी जुङ्गा लट्टा।
अँ अँ अलट।
हेट,
भिडभाडमा पुलिस दाइहरूले जमाएको छ अड्डा।
बिर्तामोडमा रहेछ नि त।
हो कि चाहियो भने देश बनाउन चाहियो भने झर्छ यहाँ कट्टा।
अँ
हो कि दाइ? वीर गोर्खाली हो कि हामी? त्यसैले सुरु गरौँ कब्जा, अनि आउँछ मजा।
नेपाली त वीर गोर्खा।
जेडेर भने देख्दैन, सत्य बोलिरहेको छु, जेडेर नडरा बजा है। पुलिस दाइहरू पनि हाम्रै साथमा हुनुहुन्छ राम्रो कुरामा।
अनि
अब आमाले हेर्न कस्तो टेन्सन, कस्तो डर लागिरहेको छ खासमा मलाई अहिले।
केही हुँदैन, केही हुँदैन।
दाइहरूले मलाई यहाँ झ्याम्की झ्याम हान्नुभयो भने मैले के बोल्न दाइ प्लिज है दाइ है, Please please
त्यस्तो हुँदैन एकदम।
no problem, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, No problem.
है। अनि प्लिज मेरो आमालाई बुझाइदिनुहोस् न है, बुझाइदिनुहोस्। ल है त guys, thank you.
Alright guys, त्यो चाहिँ अब सागरको भिडियो हामीले हेरिहाल्यौँ होइन लाइभमा। एरेस्ट भएको होइन रहेछ यार, कतिले मलाई एरेस्ट भयो एरेस्ट भयो भनेर लाग्दैन है। सागर एरेस्ट भएको चाहिँ रहन्छ I think होइन, उसले सेक्युरिटीको लागि ल्याएको हो कि त अब त्यो केसहरूको लागि होइन उसलाई लिन आएको हो क्या। एरेस्ट चाहिँ भएको होइन रहेछ, म त एरेस्टै भइसक्यो कि भन्ने ठाने क्या। अब त्यसै एरेस्ट गर्नु त पाइँदैन। पहिला उसले कुरा गरेको थियो नि त केसको होइन, त्यस केसको लागि होइन अब गएर कोर्टमा जानुपर्ने हो कि, अनि त्यसको लागि त प्रोटेक्सन दिनु पऱ्यो नि त होइन। त्यो प्रोटेक्सनको लागि चाहिँ पुलिसहरू आएर रहेछ क्या। म त नसाँचेर एरेस्ट गरेँ कि भन्ने ठाने क्या ब्रोलाई। अब तपाईँहरूलाई के अपडेट छ भने गाइज गएर मलाई कमेन्टमा गएर लेख्नुहोस् होइन। I wanna know everything about this situation. तर अब होइन उसको लाइफबाटै सुनिन्छ होइन, अलि ऊ डिस्टर्ब छ क्या मेन्टल्ली। उसको मम्मीले भनेको एकदम ठिक हो क्या, किनकि आफ्नो छोराछोरीहरूको जसलाई नि माया हुन्छ नि यार। यो यस्तो भन्दै हिँड्छ यार, मार्ने सार्ने केस सेस भने जस्तै आफ्नो पेरेन्ट्सहरूलाई एकदम गाह्रो हुँदैन। उसले चाहिँ पुलिस दाइले युवा सियुवा भने अब उसको पुलिस दाइको छोरा होइन साकार, अनि साकारको मम्मीलाई पो चिन्ता हुन्छ, उसलाई त के चिन्ता, उसको छोरा भए पनि चिन्ता हुन्छ। त्यही भएर साकार होइन मम्मीले भनेको पनि सुन्नुपर्छ क्या कहिले। आर्टिस्टहरू पनि मान्छे हो होइन, अझ हामीहरू भन्दा पनि होइन आर्टिस्टहरूलाई त झन् के के सोचिरहेको हुन्छ नि त होइन। साकारले त झन् के के सोच्ला, छिनमा एउटा कुरा गर्छु भन्छ, छिनमा अर्को कुरा गर्छु भन्छ। अनि हामीले पनि बुझ्नुपर्छ सबै कुरा हामीले भने जस्तो हुँदैन नि त होइन, सबैजना एउटै मान्छे होइन नि त। साकार छुट्टै हो होइन, उसको आफ्नै लाइफ छ, उसको आफ्नै दिमाग छ, उसले के के सोचिरहेको हुन्छ। मलाई लाग्दैन उसले के नराम्रो गर्नु खोजे होइन कि। अब अरू पहिला पहिला गरेको नि उसको प्रमोसनल एक्टहरू होइन अलिक धेरै नै गर्छ, अनि अलि वाइल्ड गर्छ क्या, वाइल्ड छ मान्छे है, अनि गर्दै जे पाए त्यही गर्दै हिँड्छ, हाउडे पाराले गर्दै हिँड्छ क्या। त्यही भएर नि कसैले विश्वास गर्दैन अनि सपोर्टै हुँदैन क्या। उसले राम्ररी प्लान बनाएर होइन म यो यो गर्छु यसमा सपोर्ट गर्नु भनेर जसले पनि तयारी भइहाल्छ नि। उसको अब त्यो ब्याकअप नै गर्दैन जे बोलेको, अनि कसरी सपोर्ट गर्ने। Let's not hate him, hopefully he get some help. चाँडैभन्दा चाँडै उसले हेल्प आओस्। Yeah man, that's all I gotta say. Good thing we arrested भएको छैन जस्तो लाग्छ मलाई। साँच्चीले लगेर थुन्न लाग्यो कि त्यो त थाहा छैन। अब यो सबै गाडीमै बसेको मात्रै छ, मलाई पनि केही थाहा छैन त्यति गाइज होइन। तपाईँहरूलाई केही थाहा छ भने गएर कमेन्टमा लेख्नुहोस् के भइरहेछ कसो भइरहेछ, मलाई पनि अपडेट दिनुहोस्। Yeah man, that's it. आज चाहिँ अलिअलि सिरियस नै भयो। अब यस्तो भिडियो पनि कहिले काहीँ आउँछ होइन, किनकि मलाई केही नराम्रो लाग्यो भने म आएर भनिहाल्छु, मलाई केही बोल्नु जस्तो लाग्छ भने म आएर ट्याङ्की ट्याङ्क भनिहाल्छु क्या। This is it. अब भोलि चाहिँ अब केही इन्ट्रेस्टिङ रमाइलो खालको भिडियो लिएर आउँछु। यस्तो इस्युहरू आयो भने त सिरियस हुनु परिहाल्यो भैया। Don't forget to subscribe. भोलि चाहिँ नयाँ नयाँ भिडियोहरू आइहाल्छ राम्रो, फेरि back in the track. I see you guys tomorrow. I hope you guys have a great day ahead. I'm out. Peace. Jai Nepal. Let's get it.